छरिएका नेपालीहरूबीच उद्धार गर्ने महत्त्वपूर्ण कार्य सम्पन्न गरेको छ र यसले नेपालीहरू मात्रै नभई विदेशीहरूको मन सफल रहेको छ। यसै उत्कृष्ट 18 हुँदै हाल उत्कृष्ट 3सम्म आउने भाइहरू निशान तिनैजना र यस प्रक्रियामा सुरुदेखि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। नेपाल आइडलको ग्रान्ड फाइनल इभेन्ट कतारमा आयोजन हुनु कतारमा रहनुभएका नेपालीहरूको लागि पक्कै पनि गर्वको विषय हो। यसका लागि नेपाल आइडल र यसको ग्रान्ड प्रत्यक्ष संलग्न सबैलाई नेपाली दूतावास तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम सिलसिलामा नेपाली दूतावास सम्बन्धी केही जानकारी संक्षिप्त रूपमा प्रस्तुत गर्न उपयुक्त रहेकाले यसबारेमा दुई चार कुरा। 4 लाखभन्दा बढी नेपालीहरूलाई सेवा हालका दिनहरूमा सुविधा सरल ढङ्गले सेवा प्रवाह गर्ने उद्देश्यले राजदूतावासमा र दैनिक 18 घण्टा टेलिफोनमा सोधखोज तथा जानकारी प्रवाह गर्ने व्यवस्था मिलाएको छ। समस्यामा परे साथीहरू।
खोइ सुनिएन भने ल अब म गाउँछु। ए होइन भने कलिलो
Thank you so much.
Once more भन्नेहरूले बुद्धलाई भोट गर्नुभयो कि भएन? अब कतिको भोट गर्नुभएको छ त्यो त केही समयपछि थाहा हुन्छ, रिजल्टले बताउँछ।
लामालाई पुनः एकपटक हामी धन्यवाद दिन चाहन्छौँ। Thank you for the and see you in a while.
Thank you. Thank you so much.
Buddha लामाको यो प्रस्तुति पश्चात अघि हामीले भन्यौँ, आज हामीसँग टप 12का सम्पूर्ण प्रतिस्पर्धीहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूको प्रस्तुति पनि यहाँहरूले आज हेर्न पाउनुहुनेछ।
वेल, टप 3 कन्टेस्टेन्टको प्रस्तुति त यहाँहरूले निरन्तर रूपमा हेर्दै आउनु भएको छ। अब भने प्रस्तुतिका लागि हामी ती कन्टेस्टेन्टलाई बोलाउँछौँ जसको प्रस्तुति यहाँहरूले हेर्न मिस गरिरहनु भएको थियो। को आउँदै हुनुहुन्छ आफै।
Yes, let's welcome our another three contestants.
Hello, hello. नमस्ते नेपाली। Hello, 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 hello. तयार हुनुहुन्छ नाच्नलाई? हेलो। नमस्ते सर, नमस्ते म्याम, नमस्ते सर। हेलो। नाच्नलाई त खोइ त आएन। नाच्नलाई तयार हुनुहुन्छ?
क्षेत्रमा चाहिँ अगाडि बढ्न गाह्रो नहोस् भनेर चाहिँ मलाई माया गर्ने मेरो लागि 40 लाख यानि कि 40 लाख मेरो खातामा जम्मा गरिदिनु भयो। र सागरले आज कहिले पनि मानेको छैन, यो सबै पैसा सङ्गीतकै क्षेत्रमा लगानी गरेको सागरले अवश्य राम्रो गायक बनेर देखाउनेछ। Thank you so much. Thank you.
आज म हजुरहरूलाई गाना सुनाउन चाहन्छु।
बगुला हो म बगुला, सबैले गाउनुपर्छ है।
सुजाता पाण्डे र यसै गरी टप 6 कन्टेस्टेन्ट सुरज थापाको यो रमाइलो प्रस्तुति पश्चात यहाँलाई यो जानकारी पनि हामी राख्न चाहन्छौँ। आज हामीसँग थुप्रै पनि हुनुहुन्छ।
वेल, नेपाल आइडलको ग्रान्ड फिनालेमा अब नेपालको पहिलो नेपाल आइडल छानिन केही घन्टा मात्र बाँकी छ, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी अबको प्रस्तुति सेलिब्रेटी पर्फर्मेन्सतर्फ अगाडि बढाइरहेका छौँ र अबलाई आफ्नो प्रस्तुति लिएर यहाँलाई मनोरञ्जन।
लागि हामी हाम्रो टप 3 कन्टेस्टेन्ट मध्ये एकजनालाई निम्त्याउन गइरहेका छौँ। बुद्ध लामाको प्रस्तुति त यहाँले हेरिसक्नुभयो। अबको प्रस्तुतिको लागि हामी यहाँ निम्त्याउन गइरहेका छौँ निशान भट्टराई।
नेपाल आइडलका शान आज उपस्थित उमेर अनुसार Nishan, break, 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 break.
Hemant राणाको यो दमदार प्रस्तुति छ। अब अर्को प्रस्तुति यहाँहरूको लागि राख्नुभन्दा अगाडि कार्यक्रममा छौँ एउटा
Jyoti Dada, stand by.
हामी यहाँ उपस्थित सम्पूर्ण अडियन्सलाई कृपया हल्ला नगरिकन बसिन अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको हातमा निर्भर छ आजको कार्यक्रमलाई कति अगाडिसम्म लैजाने। सो त्यही भएर यहाँहरूको साथ हामीलाई चाहिएको छ। कृपया साथको साथ बसिदिनु हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यहाँ उपस्थित सम्पूर्ण दर्शकलाई। Welcome back, ladies and one more time. Yes, this is Nepal's #1 reality show. Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100 and Dish Home. हामी छौँ नेपाल आइडलको ग्रान्ड फिनालीमा।
देशका विभिन्न कुनाबाट नेपाल आइडल बन्न आएका प्रतिस्पर्धीहरूलाई विभिन्न राउन्डमा उछिन्दै यहाँहरूको माया र कडा मेहनत गरेर टप 3मा पुगेका कन्टेस्टेन्टहरूको नतिजा आज हामीले प्राप्त गरिसकेका छौँ र रिजल्ट केही समयमा हामी यहाँहरूमा प्रस्तुत गराउँछौँ। अहिलेलाई भने कार्यक्रममा मनोरञ्जनात्मक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ र सुशील, कसलाई बोलाउने?
यस, रिमाले भनेअनुसार हाम्रो टप 3 मध्ये को बन्ने छ त नेपाल आइडल, त्यो रिजल्ट हाम्रो हातमा आइसकेको छ। त्यो पछि यहाँहरूको लागि राखेको। तर अहिलेलाई भने टप 3 कन्टेस्टेन्ट मध्ये एकजना प्रतिस्पर्धीलाई हामी यहाँ निम्त्याउन गरे।